अन्तत क्यान्सरसँग हारिन् 26 वर्षीय आर्जु श्रेष्ठ। दर्शकबिन, अत्यन्तै दुखद खबर। विगत 8 महिनादेखि पाठेघरको क्यान्सरसँग लड्दै आएकी झापा निवासी 26 वर्षीय आर्जु श्रेष्ठ हिजो मंगलबार यो संसारबाट बिदा भएकी हुन्। उनलाई बचाउने हर कोसिस गर्दा पनि बचाउन नसकिएको परिवार स्रोतको भनाइ छ। आर्जु विगत 3 वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा कतारमा थिइन्। 8 महिना पहिला मात्रै बिरामी भएर नेपाल फर्किएकी उनलाई पाठेघरको क्यान्सर भएको पत्ता लागेको थियो। विराटनगर, भरतपुर हुँदै भारतको नयाँ दिल्लीसम्म उपचारका लागि पुर्याइएको थियो, तर पनि दैवको लीला बचाउन भने सकिएन। आर्जुलाई बचाउन धेरै सहयोगी दाताहरूले सहयोग समेत गरेका थिए। केही दिन पहिला मात्रै आफू छिट्टै निको भएर फर्किने बताएकी आर्जुको यो खबरले धेरैलाई मर्माहत बनाएको छ। आर्जु श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली, साथै परिवारजनमा गहिरो समवेदना।
दुई दिनको जिन्दगी हो, सधैँ हाँसेर बोल्नुपर्छ भनेर भन्छौँ नि साथीहरू, साँच्चीकै हो क्या। भोलि के हुन्छ कसैलाई थाहा छैन। हेर्छु न आर्जु है, पहिला यस्तो अहिले यस्तो भएर उपचार गर्दा गर्दै आफ्नो रोगसँग लड्दा लड्दै लड्दा लड्दै यो संसार छोडेर गइसकिसकेछ क्या। पहिलादेखिको हेर्थेँ है, सी is only 26। अनि my goodness, कस्तो त्यतिखेरै त्यो भिडियोहरू हेर्दाखेरि मन कुटुक्क हुन्थ्यो, कति राम्री है, भगवान्ले सायद राम्रो मान्छेलाई नै छिटो लानुपर्ने त होला नि है। अनि कति मामुसँग मिलेर हाँसेर त्यत्रो रोग लाग्दा पनि टिकटक बनाएको भिडियोहरू देख्दा कस्तो साहसी भन्ने फिल हुन्थ्यो कि। जिन्दगीको साँच्चीकै भर छैन साथीहरू, साँच्चीकै। रेस्ट इन पिस भन्न चाहन्छु आर्जु। अनि हे भगवान्, उहाँको मम्मीलाई चाहिँ यो दुःख सहन सक्ने एकदमै शक्ति दिइस्यो के।
अस्पतालको चिसो बेडमा जीवन र मृत्युको दोसाँधमा उभिएकी 26 वर्षीय युवती विगत 7-8 महिनादेखि क्यान्सरसँगको लडाईँमा हार नमानेको उनको अटुट चाहना र दृढ स्वरले सहयोग पुकारिरहेछ। म बाँच्न चाहन्छु, सुन्नुहोस् उनको चित्कार। आउनुहोस्, एक जीवनको जितको कामना गरौँ, उनको जीवनमा फेरि नयाँ उज्यालो छाओस्।
नमस्ते, म चाहिँ आर्जु श्रेष्ठ। म चाहिँ इन्डियाको राजीव गान्धी हस्पिटलमा 2 महिनादेखि उपचार लिइरहेको छु। अहिले चाहिँ मेरो स्वास्थ्यमा अलिक धेरै राम्रो सुधार आएको हुनाले हजुरहरूमा म अझै मलाई आर्थिक र मायाले अझै धेरै माया र सहयोग गरिदिनु होला भन्ने आशा राख्दछु। म छिटो निको हुन चाहन्छु तपाईँहरूको मायाले।
एकदमै दुखद घटना घटेको छ, जुन घटना झापाकी 26 वर्षीय आर्जु श्रेष्ठ दिदीको हो र उहाँ चाहिँ लामो समयदेखि वैदेशिक रोजगारको लागि कतारमा थिइन् र उहाँ चाहिँ 8 महिना अगाडि घर फर्केकी थिइन्। बिरामी भएर बिरामी चेक गराउँदाखेरि नेपाल आएर उहाँको पाठेघरको क्यान्सर देखिएको थियो भने अहिले उहाँ चाहिँ हिजो भर्खरै उहाँको निधन भएको छ। रेस्ट इन पिस आर्जु श्रेष्ठ दिदी, हजुरको आत्माले शान्ति पाओस् भन्न चाहन्छु।
नमस्ते सबैजनालाई। यो चाहिँ हाम्रो साथी आर्जु श्रेष्ठ, एक क्यान्सर पेसेन्ट, विगत 6-7 महिना अगाडिदेखि क्यान्सर जस्तो प्राणघातक रोगको शिकार बन्न पुगी नेपालमा उपचार सम्भव नभइसके पछाडि इन्डियाको राजीव गान्धी अस्पतालमा।
बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि उस्तै हुँदैन मान्छे। सेती नदी झैँ सुसाउँछ भित्र, सेती नदी झैँ सुसाउँछ भित्र, बाहिर प्राय रुँदैन मान्छे। मरेर गए नि नतोडिने बन्धन माया हो।